Good morning, good morning.
आज कुरी जाँदैछौँ, रेस होइन, यो हाम्रो राइड हो है। अनि अर्को भनेको अब हाम्रो डोमिनार 9 वर्ष लाग्दैछ, सो यो लेगेसीलाई कन्टिन्यू गरौँ। So let's start the ride. Yo guys.
Off रोडमा अलिकति स्याडलिङ हानिदिउँ न होइन, अघिदेखि बसाइ बसाइछु। हो यो त सन्दकपुर भाइब दियो त यार। कुरी नपुगुन्जेलसम्म आइया उइया मात्रै निस्किन्छ जस्तो छ यार। फेरि यहाँदेखि फेरि ढलानको बाटो रहेछ फेरि। ए भन्नै नआउने रहेछ यार, नभन्दै अफ रोड आइदियो नि।
Happy birthday to Dominar. Happy birthday to Dominar.
O riding boot गाह्रो भयो। सो हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। र अहिले बिहानको 7:45 भएको छ, 7:45। आज हाम्रो बजाज डोमिनार कम्पनीबाट चाहिँ विकेन्डर राइड छ कालिन्चोकसम्म। बिहान कस्तो चिसो, छु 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 छु, तर फ्रेस पनि उत्तिकै फ्रेस भइरहेको छु। साइड साइडको यो ज्याकेटको भेन्टबाट अलिअलि हावा छिरिरहेछ। So after a long time फेरि कम्पनी राइड जोइन गर्दैछु म, हाम्रो डोमिनार राइड। यो चाहिँ हाम्रो विकेन्डर राइड हुन्छ। विकेन्डर राइड भन्नाले अब it's a one night ride होइन, वान नाइट टु डे, आज गएर भोलि फर्किने। अब हाम्रो मिटअप पोइन्ट चाहिँ नक्सल बाइकर्स क्याफेमा छ। अहिले म त्यहीँ नक्सल जाँदैछु। ए ब्रेक हान्नै अप्ठ्यारो भयो है पछाडि। राइडिङ बुट सेफ्टीमा चाहिँ राम्रो हो, तर खै मेरो बानी नबस्या हो कि गाह्रो गाह्रो। पहिला त्यही घोसा लगाएर कहाँ पूर्व कता कता हानिन्थ्यो, अब राइड जोइन गरेदेखि होइन बिस्तारै बिस्तारै गियर्सहरू पनि अपग्रेड हुँदैछ। सही हो, आफ्नै सेफ्टीको लागि हो होइन, जे भने नि। ला यो पेबल बोर्ड पनि काट्यो, कहिले काट्यो यो? यो कस्तो वाङ्ग देखेर पुरै रुख थियो, तर धेरै पछि राइड अर्गनाइज गर्यो बजाजले। आम्मो 4, 5, 6 महिनै भयो क्या हो। खासमा चाहिँ यो राइड पनि हाम्रो कालिन्चोक हुन्थेन होला, उता गोर्खा जाने प्लान थियो इनिसियलमा, बारपाक भन्ने ठाउँमा जाने प्लान थियो। अब यता मुगलिनतिर यता बाटो पुरै बन्द भएको भएर अब जाँदाखेरि त अब हामी कट्छ, किनभने अब यस्तै हो, बिहान 7:30 8 बजे निस्किन्छ, फर्किने बेला अड्किने भयो कि नमिठोसँग। त्यही भएर त्यो ठाउँलाई चाहिँ क्यान्सल गरेर अनि यता कालिन्चोकको राइड प्लान भएको थियो। अब कालिन्चोक एकचोटि त गइसकेँ, तर गाडीमा गएको, बाइकमा चाहिँ गएको छैन अहिलेसम्म। बाटो त अब त्यस्तै हो होइन, कालिन्चोक भन्ने बित्तिकै चरीकोटसम्म चाहिँ राम्रो छ, चरीकोटबाट अब उता माथि दोलखा हुँदै त्यहाँबाट जाने हो। अब हेरौँ कतिको। सरी, जेब्रा क्रसिङ रहेछ, मैले यादै गरेन। मलाई यो बुटले चाहिँ गाह्रो भइरहेछ यार, पछाडिको ब्रेकै जाँदैन। अस्ति पनि फर्स्ट टाइम टेस्ट गर्दाखेरि पनि जाँदाखेरि त गयो, फर्किने बेला बुट हेभी भएर चाहिँ पछाडि ब्रेक पेडल इङ्गेज भइरहेको रहेछ। ल फर्किने बेला त ब्रेकै छैन, ब्रेकै फेल।
हिट भएर। त्यो भएर पनि मलाई अलि त्यति साह्रो कन्फिडेन्स चाहिँ आइरहेको छैन कि। अहिले नक्साल भगवती पुग्न लाग्यो, अब एकछिनमा बाइकर्स क्याफे पुग्छ, त्यही भेटौँला है त। बाइक हाल्ने चाहिँ कता त, यता त प्याक भइसकेको रहेछ नि त, भित्रै हाल्नु पऱ्यो। कतिवटा बाइक छ हौ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा बाइक छ। तर आज चाहिँ एकदम लिमिटेडमा चाहिँ राइड हुनेछ हाम्रो। ल के छ पवन भाइ? चाँडो भयो, चाँडो भयो। ए भर्याङ भनेपछि टाउको दुख्छ यार यो जुत्तामा। ओहो अल्पाइन स्टार। के छ सचिन भाइ? ज्याकेट पायो त बिबिजीको? हो कहिले लिएको?
हिजो भर्खर। अनि सुदीप दाइ खै त अनि?
सुदीप भाइ आएको छैन?
छैन नि, सँगै आउनु भएन त?
म एउटा काम थियो उता गएर।
राहुल के छ? खै सचिन दाइ खै त?
वाट्सअप?
अच्छा
गुड यार, ढिलो भयो त यार, के हो ब्रेकफास्ट
thank you. तपाईँ त आउनुभयो त नि,
होइन, म यहाँ आऊ भनेर यहाँ साथीभाइहरू भेटघाट पनि हुन्छ यसो।
अनि पुरा राइडिङ गियरमा आउनु भएको छ, पुरा राइडमै टक्क जानु लाग्छ।
हिजो लिएर आएको यसो ट्राई गर्नु परेन भनेर केही गरेर आएको छैन कि, यसो एउटा मात्रै लगाएर आएको छैन, भित्र अलिकति टी सर्ट लगाएको जस्ट
ठिक छ ठिक छ। साइज अलि छोटो भयो क्या? अँ यो यस्तो हप्प देखेकोले।
नलाउ होइन, सेफ्टी हुँदैन भने अब आफूलाई थाहा छैन।
खै त आर्के दाइ घाम ताप्दै हो क्या? आर्के दाइ गुड मर्निङ। खै भर्खर आउनुभएको?
एकजना खोइ त आएन नि।
आएको छैन? मलाई यहाँ हेर्नै कस्तो अप्ठ्यारो भइरहेछ यार। तपाईँले खानुभयो ब्रेकफास्ट खानुभयो?
छैन, तिमीलाई भर।
अँ ल ल, हाम्रो मर्निङ ब्रेकफास्ट बाइकर्स क्याफेमा सबैजना भेला हुँदैछन्, कफी खाँदै आइसक्यो, लाइन आयो नि, हरियो पुरै हरियो बनाउने क्या।
रविको फोनमा हरियो वालपेपर राख्ने बेला हरियो वालपेपर राख्नुपर्छ, ठिक हुन्छ।
के छ गणेश, के छ? Long time, long time.
Netaji जस्तो पुरै।
Netaji जस्तै हो क्या। बाइकहरू सबै यता छ, आधी यता छ, आधी यता पछाडि छ, नहटेर। ल हामीलाई कफीहरू सर्भ गर्दैछ, केटाहरू आउँदैछन् सबैजना।
राहुल दाइको अलिक
गर्नु पऱ्यो क्या,
के चाहिँ अडियो
त्यो बोलेको क्लियरिटी, त्यो माइक अलिक दामी।
माइक भइसक्यो अहिले। यता हाम्रो राइड ब्रिफिङ हुँदैछ, ग्रुप डिस्कसन।
सो आज हामी डोमिनार डे जुन सेलिब्रेट गर्नलाई हामी राइडर्सहरू सबै नयाँ पुरानो, सो भर्खरै लिएको कस्तो हाम्रो राइडर्सहरू पनि छ होइन, कोही एक्सपिरियन्स छ यहाँ, धेरै राइड गएकोहरू पनि छ, इन्डिया पुगेको सरहरू पनि छ यहाँ। सो आजको दिन सबैले एउटा फर्म भएर जुन अहिले हाम्रो मार्सलहरूले पनि भनिदिनुहुन्छ तपाईँहरूलाई। सो म तपाईँलाई अहिले हाम्रो मार्सललाई ह्यान्डओभर गरिदिन्छु। आजको हाम्रो मेन मार्सलमा हुनुहुन्छ सृजन घिमिरे। सो प्रायः त्यसपछि आज हाम्रो स्विपरमा बस्नुहुन्छ मनिष पोखरेलजी, म उहाँ सेकेन्ड च्याम्पियन हो। सो
सो धेरैजना पुरानो राइडर्स पनि छौँ, धेरैजना नयाँ पनि छौँ। सो पुरानोले नयाँलाई हेल्प गर्छौँ टन्नै कुराहरूमा। सो अब डोमिनार अब भारी छ अलिकति, अब कसरी यो उठाउनेहरूदेखि लिएर यो सबै कुराहरूमा अब दाइहरू पनि हुनुहुन्छ, मभन्दा अगाडिहरूदेखि दाइहरूले पनि सिकाउनुहुन्छ।
Good morning, good morning.
हामी आज कुरी जाँदैछौँ, रेस होइन यो हाम्रो राइड हो है। सबैजना कोअर्डिनेट गर्दैछौँ। यदि आफूले ओभरटेक गर्न लागिरहेको छु कसरी गरिदिन्छ भने छोडिदिन पनि सिकौँ, दाब्नु सबैजनाले दाब्छ है। सबैजनाले म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दा पार्किङ लाइट चाहिँ बालौँ, जुन हाम्रो इन्जिन किल अगाडिको स्विच छ नि हेडलाइटको, त्यसलाई चाहिँ यतापट्टि हालौँ।
थाहा छ यो भन्छ भनेर।
त्यो गर्दा चाहिँ के हुन्छ भने गाडीले परैबाट देख्छ क्या, कुनै गाडीले पेलेर ओभरटेक गर्न लाग्छ भने छोडिदिन्छ। अनि एकदम इन्डिकेटर धेरै युज गरौँ, अनावश्यक त्यो कसैले हजार्ड बाल्छ नि, हजार्ड नबालौँ है, हजार्ड नबालौँ। अब मैले सपोज लगिरहेको छु, मैले कसैलाई ओभरटेक गर्दैछु भने मैले यता राइटको इन्डिकेटर दिन्छु नि, त्यो भनेको म छिर्दैछु, म गइरहेको हुन्छु, मैले पछाडिको बालिदिरहेको छु भने खाली छ आऊ, यदि मैले भित्रको बालिदिएँ भने भित्र छिरौँ है, नछिरौँ, त्यो जाने कामै नगरौँ। अनि strictly no overtake from the left. कहिलेकाहीँ गाडी स्लो गइरहेछ भने ठिक छ टिक टिक पार्दै स्लोली हाल्ने लेफ्टबाट होइन, अझ ठुलो गाडीको त कम्प्लिटली ब्लाइन्ड स्पट हुन्छ नि त्यहाँनिर, त्यो गर्दै नगरौँ। अझ बिहान एलेक्सले मिस्टेक गरिसक्यो, मेरो त्यही गाडी खाइसक्यो बाटोमा, ठुलो गाडीले लेफ्टबाट हाल्यो, ट्याङ्कर भनेर त्यो कङ्क्रिट घुमाउने ट्याङ्करको लेफ्टबाट हाल्छ, त्यो नगरौँ।
यही हो ओभरटेकर।
सबैजना चिलमा जाउँ। त्यही अघि मैले भनेँ नि, कुदाउन जसले पनि कुदाउँछ, छोड्दिन नि सिकाउँ। मेन चाहिँ त्यो। अब कसैलाई ह्यान्ड सिग्नल देला, अब हामीलाई चाहिँ के बानी छ भन्दा खुट्टाले इन्डिकेट गरिदिन्छौँ, कुनै हजार्ड केही छ भने जताको खुट्टा झारिदियो त्यता चाहिँ केही छ भनेर अलर्ट भएर हिँड्नु। अनि त्यही ब्रेकिङ डिस्टेन्स बनाउनु, अनि टेल टु टेल नहिँड्नु, अलिकति साइड बनाएर हिँड्नु। अनि अर्को कुरा हाम्रोमा एबिएस छ नि, एबिएसले सधैँ ब्रेकिङ डिस्टेन्स बढ्छ, most of the time braking distance बढ्छ है एबिएसमा।
खाल्डोहरू आयो भने चाहिँ।
खाल्डो त्यो ग्राभेलतिर फाल्छ, ठ्याक्कै यसरी पल्स हान्छ, बाइक रोकिँदैन, त्यति नै हो। र सबैजना राइड सेफ।
है, जुन उहाँले भर्खर भन्नु
अनि अर्को भनेको अब हाम्रो डोमिनार 9 वर्ष लाग्दैछ। सो यो लेगेसीलाई कन्टिन्यू गरौँ। So let's start the ride. Yo guys.
राहुलको मोबाइलमै डोमिनार आइसक्यो।
आइसक्यो हरियो लाइन।
ल सबैजना रेडी हुँदैछ, गेयर भइसक्यौँ हामी पनि। ल मैले ट्रिप मिटर पनि जिरो गरेँ। पहिला मनी जाउँ। ल हाम्रो राइड स्टार्ट भयो। ठिक छ भाइ, हाम्रो लाइनअप यही हो। ग्रिन ड्रागन भाइ, कृतिक भाइ, मास्क लगा अलिक तल भयो क्या हो, आँखै छोप्यो त। हाम्रो सबै राइडर्स, नयाँ राइडर पुरानो राइडर सबै हुनुहुन्छ। अब एक ठाउँमा फ्युल अप गरिन्छ। अब हाम्रो आजको राइडको रुट चाहिँ बाइकर्स क्याफे नक्सालबाट स्टार्टिङ पोइन्ट भयो। अब यताबाट हामी बौद्ध हुँदै साखु जान्छौँ, अनि साखुबाट चाहिँ नगरकोट निस्केर कुन्ताबेसी हुँदै कुन्ताबेसीबाट चाहिँ उता 0 किलोमिटर निस्किन्छौँ। के हो ठोक्यो क्या हो। अनि हामी दोलालघाट हुँदै सुकुटी, सुकुटीबाट दोलखा, चरीकोट दोलखा। अनि आज हाम्रो स्टे चाहिँ कुरीमा हुन्छ। अनि कुरी पुग्नुभन्दा अगाडि हाम्रो लन्च ब्रेक चाहिँ सुकुटी बिचमा हुन्छ। सुकुटी बिचै त होइन, जस्ट सुकुटी एरिया। अब कहाँ छ होला खाना खाने ठाउँ। हाम्रो चाहिँ यता फ्युलिङ हुन्छ बाइकको। अब फ्युलिङ खै कति लिटर हालिदिने यो, अहिले फ्युलिङ गर्दैछौँ। कति हो त लिटर? 10 लिटर। ल हामीलाई 10 लिटर तेल हाल्दैछ।
म त जहाँबाट आएँ फेरि त्यहीँ फर्केँ। अघि बौद्धबाट निस्केको थियो, फेरि बौद्ध आइपुग्यो, बौद्ध गेट। अब साखु बौद्धबाटै जाने भएको भएर हामी यतैबाट आयौँ। ल एउटा पोज पनि दिएँ फोटोको लागि, आफ्नो ठाउँ होइन, बौद्ध गेट अगाडि। ठिक छ। काठमाडौँमा गर्मी भयो, अब उता फेरि चिसो हुन्छ त्यहाँ, चरीकोट खरीढुङ्गादेखि चिसो हुन थाल्छ। त्योभन्दा अगाडिसम्म त त्यस्तो साह्रो त नहोला। जे सबैजना डिसिप्लिनले एउटै लाइनमा गइरहेछ अगाडि पछाडि। आजको हाम्रो मेन मोटिभ भनेकै no speeding, no overtaking, no rash riding. Hello. ल को को ऱ्याम्प हान्ने हो, हान्दा हुन्छ, हामी त नहान्ने मान्छेमा पऱ्यौँ। ल बाइक उडाउने को को हो, बाइक उडाउन जाउँ। अनि के हो मेन रोडमा नहानिकन अफ रोडमा हानिरहेछ त, त्यही मेन रोडमै हम्प छ त। ल एकजना रिटर्न आयो फेरि हम्प हान्न, हामी नउडाउनेमा पऱ्यौँ। अहिले साखु पुग्न लाग्यो। हाम्रो फेरि सचिन भाइ एकजनाको बाइक बिग्रिएछ, ऊ चाहिँ बनाउँदैछ। अब हामी नगरकोटतिर एकछिन ब्रेक लिन्छौँ, अनि उस बाइक बनाएर अनि ऊ हामीलाई नगरकोटमै जोइन गर्छ। राइडमा अब भन्नै सकिँदैन कुन बेला के हुन्छ होइन। अब अघि पनि बिहान एलेक्स भाइको बाइक बिग्रियो, इग्निसनै लिएन उसको त, त्यो चाबी अन गरे नि पावर सप्लाई नै भएन कि, पावर कट हानिरहेछ। हाम्रो आजको मार्शल भाइ यति भाइ। ल साखु आइपुगेको अवस्था, साखु गेट यता छ। आमामामा, what a view, what a view, what a view, बबाल। आ सेट, ओ सेट, कस्तो क्लियर हो। बरु माथिबाट भ्यू पोइन्टमा रोकौँ न। मौसम भने यस्तो पो हो त राइड आउनलाई। अहिले हामी कार्तिकेयमा पुग्यो। अब नगरकोट धेरै टाढा छैन यहाँबाट। साइडबाट यस्तो दामी भ्यू भएपछि त के चाहियो राइडमा। हामीहरू एकछिन केटाहरू कुर्दैछौँ, एकजनाको बाइक बिग्रेर अब बनाउँदैछ, सँगै जाउँ भनेर। केटाहरू सबै यतै छ, दुईवटा तिनवटा बाइक जति पछाडि परेछ, चारजना, एउटा बाइकमा डबल उठ्छ। अहिले नगरकोट कटेर अब कुन्ता बेसीतिर लाग्दैछौँ। ठ्याक्कै बाटो अगाडि हिमाल। आज वेदर क्रिस्टल क्लियर छ। उता कुरीतिर पनि यस्तै होला सायद, कालिन्चोकतिर। तर मलाई आज कस्तो बाइक चलाउने कन्फिडेन्सै आइरहेको छैन यार, यो जुत्ता लाएर।
अप्ठ्यारो फिल भइरहेछ। त्यही भएर म अहिले लास्टमा हिँडिरहेको छु। लास्ट भन्नाले थर्ड लास्ट फोर्थ लास्ट होला। तिन चारजना केटाहरू पछाडि छन्। केटाहरू सबै लाइनअपमा छ अगाडि। पछाडि कोही छैन, म एक्लै हो। के हो अन्त? हाँस करा छ त हाँस। एआईलाई अलि त्यही त, एआईवाला अलिकति कफ सिरप दिनु पर्यो जस्तो छ। यहाँ हाम्रो ड्रोन सुट हुँदैछ, त्यही भएर सबैजना लाइनअपमा अगाडि गइरहेछौँ। अब ड्रोन यतै कहीँ उडेर होला। हाम्रो ड्रोन पाइलट चाहिँ उता छ। एकछिन रोक्छौँ होला यता सायद। आफ्टर सर्ट वाटर ब्रेक अब फेरि हामी लाग्दैछौँ अगाडि। अब सिधै दोलालघाट, त्यहाँ पनि एउटा ग्रुप फोटो हानेर अनि माथि सुकुटेतिर खाना खान जान्छौँ। हामीहरू कुन्ताबेसीबाट निस्केर यता 0 किलो पुग्यो। अब यहाँदेखि त बाटो राम्रै छ, बिचबिचमा अलिअलि अफरोडहरू थियो। हाम्रो एकजना नयाँ राइडर उहाँ पनि हुनुहुन्छ, 63 लटको बाइक रहेछ, अल्फाको ज्याकेट। फेमस फोटो लिने ठाउँ। सृजन तानुम तानुम। ओ धन्यवाद। ल हाम्रो लाइनअप यही हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 वटा यहीँ छ बाइक। अब कति 9 8 9 वटा बाइक पछाडि होला। बाइकहरू सबको स्टार्ट छ, आवाजै कस्तो गुन्जिरहेको छ कि डुडुडुडु। फाइनली दोलालघाट आइपुग्यो, फेरि दोलालघाट आइपुग्यो। हुन त यही बाटो अस्ति 3 हप्ता अगाडि आएको थिएँ। अब खै त यहाँ रोक्दैन क्या? ए रोक्दैन होला। ल सबैजना अगाडि बढिरहेछ। अहिले 1:20 भयो, हामी सुकुटे पुग्यो, ठ्याक्क लन्च टाइम। बरु कहाँनिर हो खै?
ल सुकुटेमा खाना खान लागेका छौँ।
खाना खाएपछि कस्तो सुस्त हुने, अहिले नै झुम्म भए जस्तो भइरहेछ।
अलि कुदाउनु पऱ्यो क्या हो। अफ रोडमा अलिकति स्याडलिङ हानिदिउँ न होइन, अघिदेखि बसाइ बसाइ छु। ओहो गाडीको धुलो। यताको अफ रोड भनेको यही अलिकति प्याच हो, लगभग 2-3 किलोमिटर जति अफ रोड छ यो। अफ रोड त के भन्ने, ग्राभलको बाटो भन्नु पर्ला, खालि धुलो मात्रै उड्ने हो, अलिअलि गिटीहरू छ। तर यस्तो ठाउँमा फेरि ट्र्याक्सन भएन भने बाइक त फुत्तै फालिदिन्छ। आइया ल, र यो चाहिँ खरीढुङ्गाबाट देखेको भ्यू। अलि ग्लोबल वार्मिङ के गर्नु अब यस्तै छ। हिमालमा हिउँ चाहिँ कम छ, तर हिमालहरू चाहिँ मजाले भिजिबल भइरहेछ अहिले खरीढुङ्गाबाट। ओहो गोल्डन आवर बबाल भइरहेछ बबाल। अब क्यामेरामा त यो हिमालहरू खासै नदेखेला, किनभने यसले एकदम वाइड वाइड फ्रेममा खिच्ने भएकोले, तर रियलमा त हिमाल त यहीँ नजिकै भए जस्तो भइरहेछ, पुरै मजाले देखिरहेछ हिमालहरू। यता चाहिँ अब अलिअलि चिसो हुन थाल्यो। आमो यो फ्रेम कस्तो बबाल आएको यार। हाम्रो अगाडिबाट ड्रोन सुट हुँदैछ, ड्रोन ठ्याक्कै यहीँ अगाडि छ। अहिले साँझको 6 बज्यो, हामी स्टिल अहिले खरीढुङ्गामै छौँ। फोटोहरू भिडियोहरू कन्टेन्टको लागि खिच्दै बिस्तारै होइन, चिया सिया खाँदै। यता साइडमा होराइजन। ओहो यो त सन्दकपुर भाइब दियो त यार। अझै केही नभए नि 2 घन्टा जति जानु छ। माथि बाटोको ताल त्यस्तै हो। आमो कसको फग लाइट हो यो? ठिक छ ठिक छ, साजन भाइ रहेछ, पछाडि पबिन।
ल अब कुरी यहाँबाट धेरै छैन, लगभग लगभग 8 किलोमिटर जति छ होला। राति जङ्गलको बाटो, तर पहिलाभन्दा बाटो धेरै राम्रो भएको छ। ल हुन त अब तल तलतिर चाहिँ काहीँ पिच छ, फेरि अफरोड, फेरि पिच यस्तो छ। राम्रो बाटो नभन्दै फेरि ढुङ्गाको बाटो आयो। फग लाइट बालिदिउँ न होइन, फग लाइट बालेपछि अलिकति कन्फिडेन्स चाहिँ आउँछ हौ बाइक चलाउन। ए केटोले धुलो उडायो, बरु लास्टमा बिस्तारै जाउँ, एक्लै भयो नि नो वरिज। ल कालिन्चोकको अफरोड सुरु भयो। अब यो लगभग 7 देखि 8 किलोमिटर होला यो अफरोड, माथिसम्मै छ क्यारे यस्तै हो। फुल्ली नेक्स्ट इयरसम्म त यो पनि बन्छ होला। आमामामा यो त पुरै बालुवै रहेछ नि त। ए फेरि यता ढलान रहेछ नि त। के हो बाटोले नि प्र्याङ्क हान्थ्यो क्या हो। कुरी 6 किलोमिटर। ओइ अगाडिको त फुत्तै फालिदियो। ए ठाउँ ठाउँमा चाहिँ सन्दकपुरको नै भाइब दिइरहेछ। ए केटाहरू यहाँ कुरिरहेको रहेछ नि त। मूत्र विसर्जन हो क्या केटाहरूको। आऊ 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 के भयो? ल अब जम्मा 6 किलोमिटर हो, पुग्छ मजाले। ओ यहाँ पनि थर्किँदा थर्किन्छ, नथर्किने होइन। तर सन्दकपुरमा चाहिँ बाइकै फालिदिन्छ यार। त्यो बेला नै राति थियो, आज नै राति भयो। बिहान 7:30 बजे निस्क्या मान्छे यताउता होइन, फोटोसुट अनि टी ब्रेक, लन्च ब्रेक, फेरि ग्रुप डिभिजन भयो, कुर्नु पर्यो। सबै राइडमा भइरहन्छ यस्तो। साला हट, स्याडल हानेर नि गाह्रो भइरहेछ यार। हामी लास्ट टाइम विन्टरको बेला आएको थियो, त्यो बेला चाहिँ गाडीमा आएको थियो स्कर्पियोमा। यो बाटो त पुरै हिउँ थियो, फोर विलले नतानेर आमा कम बिजोग भएको थियो यार। अब बाइकबाट चाहिँ मेरो फर्स्ट टाइम हो कालिन्चोक। थाक्यो यार थाक्यो, बाइकबाट नै के के आवाज आयो आयो। जाउँ जाउँ। ए कत्रो खाल्टो, कुरी नपुगुन्जेलसम्म आइया उइया मात्रै निस्किन्छ जस्तो छ यार। फेरि दुई गियर हाल्यो कि पावर लस हुन्छ यार, एक गियरमै गइरहेछ। अब यो 5 किलोमिटर कहिले कट्ने हो? ओहो के हो यो? ए ढलानको आयो बल्ल। हे मलाई फेरि अफरोड। र आज बिहानदेखि हिँडेको भएर होला कस्तो जिउ गलिरहेछ यार, नत्र यस्तो अफरोड त नर्मलै हो। यहाँदेखि फेरि ढलानको बाटो रहेछ फेरि। ए भन्नै नआउने रहेछ यार, नभन्दै अफरोड आइदियो नि। हो फाइनल्ली गेट आइपुग्यो। हट हट
हात आठ किलो हेर्नु न टाढो। इन्जिनमा हात राख्नु पऱ्यो यार।
फाइनल्ली कुरी पुग्यो। हो माथिबाट त नाइस देख्ने यार भ्याली। कालिन्चोक कुरी। क्यामेरामा कतिको देखिरहेछ बरु। ओ कत्रो खाल्टो। राइट, यस घरहरू चाहिँ राम्रो राम्रो बनाएको छ यता, पुरै अल्पाइन टाइपले। हिउँ पर्दाखेरि सबै हिउँहरू माथि रुखमा नअड्कियोस् भनेर। ल हाम्रो होटल यतै हो, यहाँबाट राइट। पुग्यो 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 पुग्यो। नाच झिल्के नाच्यो, ए बारुली कम्मर भाँच्यो। के हो तिमीलाई पुरै गर्मी भयो क्या? हाम्रो गाउँमा बसिरहेछ त। ठिक छ ठिक छ, केटाहरूको रमाइलो।
ठ्याक्क 7:30 बजे हामी कोरी पुग्यो। Nice nice. यहाँ मास गीतमा डान्स गरिरहेको छ केटाहरू। बाइकलाई साइडै हालिदिउँ। अक्सिजन कम भयो, रेभ अलि बढी लिइरहेछ बाइकले। ल है, फाइनल्ली कुरी पुग्यो। अब भोलि बिहान यहाँबाट कालिन्चोक दर्शन गर्न गइन्छ। आज हाम्रो स्टे यतै हुन्छ। सबै बाइकहरू सेफली पुग्यो। कोही कोही अलिअलि लडे, तर लडे पनि अब बाटै त्यस्तै छ है त। यो कन्डिसन यस्तो छ, पुरै धुलै धुलो। ल यता हाम्रो हुडी डिस्ट्रिब्युसन भइरहेछ।
तिमीलाई कुन लार्ज कि एक्सेल? लार्ज ठिक हुन्छ ल, एक्सेल छैन होला।
यो चाहिँ मनालीवाला हो, नेपालमा नि छ अरे।
यो चाहिँ हाम्रो डोमिनारको 9th anniversary, Dominar day 9th एनिभर्सरीको अवसरमा हामी सबैजना आएको छौँ डोमिनार डे मनाउन कालिन्चोक।
मनालीबाट विवेकले ल्याइदियो मलाई यो।
बत्ती आयो, बत्ती आयो। च्याम्पियन सेरोमनी हुँदैछ। केक यता छ, केटाहरू सबै यहाँ छन्। हाम्रो डोमिनार डे।
जाडोको कुरा होइन कि तक्नु हो कि?
लाइट कस्तो तिखो। काटौँ काटौँ काटौँ, च्याम्पियन फोडो। हल्लो हल्लो हल्लो, अझै अझै।
च्याम्पियन भएको केक है सबलाई।
ओ ल ल, खाऊ खाऊ ल, सबैजना खाऊँ।
खोइ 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 खोइ।
Happy birthday to you. Happy birthday to Dominar. Happy birthday to Dominar. ल अहिले हाम्रो बिङ्गो गेम सुरु हुँदैछ यता। ओ फर्स्टमा 83 रहेछ ल, मेरो बाइकको नम्बर छ त भाइ 83 रहेछ ल। त्यो फेरि नम्बर थाहा नपाउला, नम्बरभन्दा अलि माथि पर बनाउ न।
यस्तो गर्नु मिल्ने रहेछ।
ए ल त्यो भए त ठिक छ है। सबैजना यहाँ छ केटाहरू केटाकेटीहरू। ल उहाँ चाहिँ हाम्रो सेकेन्ड रो विनर। ओ पैसा यता देखाउ न, पैसा यता। ल पैसा पाएन गोजीमा हाल्छ यार हिजो। उहाँ चाहिँ हाम्रो first row winner, first row winner. ल हाम्रो पवन भाइलाई थर्ड कलम। पैसा उठायो केटोले। अघि बिहान भाइको अलिकति एक्सिडेन्ट भएको थियो, अर्को बाइकसँग ठोकेर एक्सिडेन्ट भएको थियो। अब लेग गार्डहरू फुटपेकहरू भाँचेको थियो। जस अलिअलि पैसा उठायो केटोले। त पुरै यहाँ आगोको डुम्मै भइसक्यो ल, धुवै धुवा।
70।
बिङ्गो बिङ्गो विनर। ए दोस्ती बढ्यो। बधाई छ, बधाई छ, ल बधाई बधाई। ल हाम्रो विनर बिङ्गो 5000को विनर। ओ अर्को के हो? Speaker. Nice nice, 5000 plus speaker. ओए होइन स्यामसङ हो, आयो नि। ल ल के गर्छ केटाहरू?
स्पिकर दिने भोलि पनि मौका छ।